तयार एकदम युकेको झोला बोक्नु हुँदैछ। ए, यता चाहिँ खाना बनाउनुलाई चुल्हा अर्ग्यानिक दारामा यति राम्रो बनाउनु भएको रहेछ। हाम्रो सलादको लागि पनेलोमा त्यस्तै हो।
खानु मिठो हो नि त।
यो चाहिँ विशालले लगाएको रोटी।
यस्तो ठुलो हुँदैन अब मैले बनाउने।
यता वनभोजमा।
हेलो, हाई, सेवा, नमस्ते। सम्पूर्ण निशाना राई युट्युब परिवारमा फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु। देख्न सक्नुहुन्छ चखेवाको डाँडाकाँडाहरू अहिले चाहिँ यस्तो छ हालको। सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने मेरो आफन्त नरनाता साथीभाइ सम्पूर्णमा फेरि पनि स्वागत छ। विशेष गरी आज चाहिँ माघे सङ्क्रान्ति साथीहरू के कसरी मनाउनु हुँदैछ है, हाम्रो चाहिँ यस्तै छ गाउँघर डाँडाकाँडा हरियाली। सिजन चाहिँ गइसकेको छ अहिले चाहिँ। बिस्तारै वैशाख जेठतिरदेखि फेरि मौसमले परिवर्तन ल्याउनुको साथसाथै यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ चखेवाको डाँडाहरू है, घरहरू। टेम्केमा चाहिँ अहिले कुहिरो लागिरहेको छ। मेरो घर चाहिँ यता तलतिर छ, यहाँ मुनि ग्राउन्डको माथि। अनि त्यस पछाडि आज चाहिँ म डाँडाबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि घाम भनेको खासै छैन आज चाहिँ। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। सङ्क्रान्तिको शुभकामना भन्दै आजको हाम्रो भिडियो चाहिँ के कस्तो हुनेछ भन्दाखेरि चाहिँ हजुरहरूलाई म देखाउने छु। आज चाहिँ विशेष गरी हाम्रो सबै साबिक चाडको भनौँ न, अनि पिकनिक वनभोज छ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ डाँडामा निस्किसकेको छौँ साथीहरू। मासतिर कोही रोटै रोटा आउँदैछन्, अगाडि गइसक्नुभयो। चल्ला चुल्लीहरू सब यहाँ चल्ला चुल्लीहरू भेला भइरहेको छ। के?
ऊ त्यहाँ पर पर भए त्यसो त्यसो यता माथि छिटो पुगिँदैन थियो।
कहाँनिर चाहिँ छ पिकनिक चाहिँ?
पल्लो छ उता उता। मैले उता जाउँ भनेको यता।
है, के को टिउ चाहिँ खान्छ हौ? लाग्यो, उकालो, उकालो, उकालो। कसले टिका नि लगाइदिएछ त तिमीलाई त नि? टिका नि लगाइदिएछ त।
स्वस्तिक चिन्ह भने जस्तो मेरो पनि यो चिन्ह हो।
चिन्ह हो।
चिन्ह हो। लु, जाङ है, जाङ। यस्तो जाडोमा चाहिँ कसले डिउ खान्छ हौ? कहाँ हिँडेको होला यो मान्छेहरू? कहाँ हिँडेको होला यति राम्रो राम्रो भएर? राम लक्ष्मणदेखि लिएर
हनुमानसम्म। हनुमान है यता चाहिँ।
खानु पाइन्छ?
पाइँदैन। पाखामा चाहिँ कसले दिन्छ खानु? Supreme! Running, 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 running. Supreme running गर। सुप्रिम रनिङ गर, सुप्रिम। ओइ, जङ्गल। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा हामी चाहिँ
बाटोमा चाहिँ रोटी बाँड्दैछ आज।
चल्ला चुल्लीहरू चाहिँ अगाडि डाँडामा। अझै आउनु बाँकी नै छ।
यो खैरो कपाल लाउँदाखेरि पनि नचिन्ने रहेछ हौ नानीहरूले। बिर्सेला न।
हामी चाहिँ के टावर छेउमा आइपुग्यो। आजको दिन, आजको मौसम चाहिँ यस्तै छ साथीहरू। अब लाग्यो कता हो हल्ला खल्ला सुन्दै सुन्दै लाग्यो लाग्यो। बिरुवाघारी साइडतिर रहेछ। होस्, कहाँ यहाँ मुनि होला।
सुपरभाइजर रामबहादुर राईबाट एउटा सानो गेम छ र अघि मैले नाम लिएकोहरू माथि हामी एउटा बेन्च जस्तो देखिरहेको छौँ डाँडामा, त्यहाँ हामी एउटा सानो गेम खेलेर रमाइलो गर्छौँ। र सुपरभाइजर रामबहादुर राईले पनि उद्घोष गरिसकेको छ, तपाईँलाई नगद क्यास प्राइज हुन्छ, तर यति भन्ने छैन, जे पनि पुरस्कार भनेको पुरस्कार हो है, पुरस्कार भनेको पुरस्कार हो। ल अब हामी एकछिन माथि गेमतिर केन्द्रित हुन्छौँ भन्ने मलाई लागिरहेको छ। सबैलाई म आह्वान गर्न चाहन्छु कि एकछिन माथि हामी सानो रमाइलो गेम खेलेर रमाइलो गर्छौँ कि भन्ने लागिरहेको छ र तपाईँहरू सबैलाई आह्वान गरेँ, माथि हामी टप डाँडामा गएर एउटा सानो गेम खेल्छौँ।
यहाँ चाहिँ गेम भर्नुभएको छ, गेम सुरु हुनु लागेको छ। गेम चाहिँ के हो थाहा छैन।
के गर्नुपर्ने?
सबै बस्नु न भुइँमा यसरी, यस्तो कसरी म भन्छु कि होइन, अनि पर्दैन। अनि यो गेम भनेको चाहिँ हतारिनु पर्दैन होइन, यो जस्ट मनोरञ्जन राम्रो होइन। अब पुरस्कार भनेको उचित अघि नै भनिहालेको छ, म लास्टमा अब दिने हो होइन, कति दिने होइन। अब पहिला खेलाउने भने कसलाई भन्यो? लेडिज हो। यो ग्रुप खेलाउने कि भनेको मैले होइन?
के?
यो
एकछिनमा दिनुहुन्छ।
ल यो पहिलो ग्रुप यसरी खेल्नु त रुल्स बताउनुहुन्छ, नाम मैले बोलाएँ, तपाईँहरू उपस्थित हुनुहोला। पविन्द्र घिमिरे,
घिमिरे मामा, घिमिरे मामा,
घिमिरे बाजे रनिङ।
छिटो आउनु पर्यो तपाईँ। नगराज मामा, खै
कस्तो खालको गेम हो त यो।
धनकुमार राई पनि बोलाउनु पर्ने के यही। कोही खेलेन भने त्यहाँ लगाउला नि त।
राजेश राई, उता फर्क त
ओ राजेश राई,
छैन अरूलाई पनि चेन्ज गर्न सकिन्छ है।
राजेश। ल भएन भने यहाँ भएकोमा उयो होइन ज्ञान प्रसाद, ज्ञान प्रसाद, सुब्रत तामाङ।
यसमा चेन्ज चाहिँ ग्रुपलाई गरौँ।
होइन यो चाहिँ यसरी सुनाइसके सबैले बुझ्नु न। यो चाहिँ एउटा जेन्जी अनि महिला कम भएर चाहिँ अनि फेरि महिला।
मुखले टिप्नु पर्ने होला होइन काका?
साइड लागु है, साइड।
ल पविन्द्र घिमिरे, नवराज होइन, राजेश आएन भने सेन्मिका आए,
आइए।
सातजना हुनुहुन्छ, सातजना,
सातजना, नवराज, सेन्मिका, पविन्द्र,
1 2 3 4 5जना।
ज्ञान प्रसाद, छैन तिम्रो त्यो भिडियो अब धनकुमार, ल अध्यक्ष, ल सातजना भए।
सातजना भयो।
पवित्र घिमिरे, ज्ञान प्रसाद, सेन्मिका, नवराज, साइला, धनकुमार अध्यक्ष। ल अब रुल्स उहाँले बताउनुहुन्छ।
यो रुल्स चाहिँ नि, धन्यवाद। यो रुल्स चाहिँ के छ भन्दाखेरिमा एउटा हाम्रो चाहिँ युकेको झोला हुन्छ है। युकेको झोला त थाहा छ नि, हाम्रो यहाँ छ है। है यो चाहिँ तपाईँको उहाँ 15 मिटर हामी उहाँ राख्छौँ है। त्यहाँ हामीले त त्यो सेतो लाइन लगाएको छौँ, त्योभन्दा बाहिर। अब 7जना हुनुहुन्छ, यहाँ 7 ठाउँमा छ हाम्रो चक्लेट है। अनि त्यो युकेको झोलाभित्र पस्ने होइन, टक्क
आची
पटिँदैन हौ सर।
15 सेकेन्ड समात्ने हो।
फोहोर छैन त्यहाँ।
अनि 1 2 3 भनेपछि चाहिँ उहाँबाट चाहिँ सुर गरेर यहाँ आउने, हतार नगर्नुहोस् है फेरि, जस्ट यो रमाइलो हो।
भरे नुहाएर सफा भएर आएकोले टाउकोमा त मैला मैला होला।
अनि ल्याएर यो हातले टिप्नु पाइँदैन, मुखले जतिवटा टिपिन्छ मुखले टिप्ने। अनि त्यसपछि फेरि उहाँभित्र फसेको पनि फट्ट हामी उहाँ
घिमिरे बाजे त सबै टिप्छ।
आँखा चाहिँ बन्द गर्नु नहुने रहेछ, लगाउने
छुटाउँछौँ। ल कुरा बुझ्नुभयो नि? ल
बिस्तारै हिँड्नेले जित्छ यहाँ चाहिँ।
लाइन अप,
गेम सुरु भयो।
च्याम्पियन होइछ।
गेम चाहिँ अब सुरु भयो भन्दा हुन्छ।
खोल है कति हामीले। ए घिमिरे बुट फुकाऊ, ए घिमिरे बुट फुकाऊ।
गेम चाहिँ यहाँनिर अब तयार एकदम युकेको झोला बोक्नु हुँदैछ। नसिकाउनु न त, सिकाउने होइन के?
बाटो क्लियर।
यता आउन, उता बिचको मान्छे अहिले त्यहाँनिर बाटो पाउँदैन। को हो, को हो, को भयो? नवरस काका होला होइन? फर्स्ट नवरस काका। बाजे, ए भेना, किन लड्नु भएको हो तपाईँ चाहिँ?
छोडेर त हुँदैन नि, छोडेर अनि आएको नि त गाई।
दाजु चाहिँ सेकेन्ड, तपाईँ सेकेन्ड। ए।
चक्लेट यहाँ गर्ने भनेर।
तपाईँहरूले यस्तो गेम चाहिँ खेल्नुभएको छ कि छैन साथीहरू? यो धोक्रोभित्र पसेर चाहिँ जो अगाडि जान्छ त्यसले चाहिँ चक्लेट टिपेर फेरि सबसे अगाडि को आउँछ त्यो चाहिँ फर्स्ट हुने रहेछ। अनि मैले नि यहाँनिर भाग लिएर तयार गर्दैछु है साथीहरू।
जोसमाले जितेर छौ। ए र तपाईँले हेर्नु, सानो कुनै। समीक्षा, नम्बर हान्नु पर्थ्यो नि यहाँ नम्बर।
2 नम्बर जुना, 3 नम्बर टेकेश्वर, के अरे हाम्रो एकेश्वर, 4 नम्बर हाम्रो दाजु सङ्गमल हुनुहुन्छ, 5 नम्बर हाम्रो पन्दना हुनु, ल 8 नम्बर काइली है। हजुर।
अहिले सहजै गइगयो।
पुरस्कार चाहिँ हामीले खाना खाइसकेपछि।
सक्यो पेटी।
गेम सकिवरी चाहिँ यहाँनिर खेल्ने खेल्ने, रमाइलो गर्ने गर्ने है, आफ्नो आफ्नो धुन छ। यति रमाइलो भइरहेको छ कहिलेकाहीँ चाहिँ डाँडाकाँडा आउँदाखेरि। यता चाहिँ रोटी सेलरोटी पनि बनाउनु हुँदैछ।
एउटा भने धेर हुन्छ क्या रोटी यहाँ पार्दा पार्दा।
अघि चाहिँ कोही थिएन पालो।
फेरि हेर न। सुटी चाहिँ के गर्नु त्यहाँ?
रोटी पकाउने चाहिँ यो दाह्रो बाटो लाउनु?
होइन नि।
ए, दाह्रो बाटो नि झर्दो त।
यो बाटो दुईटा छ।
ए भगवान्।
भगवान्।
त्यस्तो अवस्था नि थियो, त्यो चाहिँ मलाई ट्राउजर लगाए जस्तो लागिरहेको थियो कि।
रोटी चाहिँ राम्रो।
म चाहिँ ट्राउजर समातेर अलिअलि हाँस्नुभयो कि भएन? सर, हामी पुरस्कार नपाए पनि साथी भइहाल्यो। फेरि धाँधली भयो भनेर फेरि अर्को मनोरञ्जन, फेरि हाम्रो साइला त झन् साह्रो लडेर पुगेको।
लडेर त पास्ता हुन्थ्यो। ठिक छ, प्रयास यसरी प्रयास गरेपछि हामी खानेपानी पुऱ्याउँछौँ कि घरमा। बिना प्रयासले त घरमा जाँदैन होइन।
म त फरक फरक गेम होला भनेको थिएँ कि एक ताल झिङ्गा लगायो, एक ताल टिका लगायो। खाएर यतै बसेको नि हुन्थ्यो नि, उता नजाँदा
तर यत्रो डल्ला के खर्च डल्ला?
होइन, यो माघे सङ्क्रान्तिको सम्झना स्वरूप
पेटै मिची मिची हाँस्यो सर। जेनजीसँग सक्नु त सकिँदैन, मुखले भए पनि
अनि हामी त कहाँ सक्ने रहेछौँ त नि उफ्रिने
तरिका हो, तरिका। म त भुटान निस्किजान्छु रहेछु भने तरिका हो।
यो तरिका हो के? ज्ञान त अरू पनि छ,
बोरामा चाहिँ
टाइम छैन भन्छन्।
अनि त्यसलाई चाहिँ
मजा आयो। यता चाहिँ खाना बनाउनुलाई चुल्हा अर्ग्यानिक दारामा यति राम्रो बनाउनु भएको रहेछ। यहाँनिर चाहिँ खानाको लागि तयारी।
यो खाइसके पछाडि तपाईँ के उसको राख्ने भन्ने कुरो छ नि त।
बहिनी मात्रै ज्ञानी रहेछ। नमस्कार, नमस्कार, निशाना राई युट्युब च्यानलमा।
पिकनिकमा हामी नमस्कार गर्दैछौँ।
हाम्रो चाहिँ यहाँनिर अहिले घाँस काट्ने प्रोग्राम भयो।
अनि आजको पिकनिक कस्तो हुँदैछ त तपाईँहरूलाई?
पिकनिक राम्रो।
अनि ए साँच्ची हामीलाई गेम खेल्ने टोली पो त है,
हामी चाहिँ लड्ने टोली पऱ्यो।
दुईजनै लडेको? महिलाको फर्स्ट चाहिँ हेर्दा मात्रै। यहाँनिर।
20,000 भइसके पछाडि जितको तपाईँको 200 खोर्सानी, प्लास्टिक चम्चा 6 प्याकेट 600 है, तपाईँको नुन 1 केजी 30 रुपियाँ, बेसार आधा केजी 250 रुपियाँ, 250, प्याज 10 केजी 70 रुपियाँ, 10 केजी है, गाडी भाडा प्लस त्यसमा हरियो खोर्सानी 1.5 केजी 200, 400, 2 केजी छ। गाजरको मलाई बिल आएको छैन, यो खाली छ, तपाईँले सबै निस्किनु होला। गाजरको बिल खाली छ। चिसो हुन्छ, कठ्याङ्ग्रिन्छ, तर पनि रमाइलो गर्नुपर्छ होइन। यो भनेको चाहिँ हामीलाई फेरि चुरेर आउँदैन, हामी जिडब्ल्यूसँग काम गर्ने फेरि मौका चुर्दैन, उहाँहरू हुनुहुन्छ होइन। हामी उपभोक्ता हर्ष उल्लासको साथ रमाइलो गरौँ, रमाइलो गर्नै दिनुपर्छ होइन। सबै जस्तो हाम्रो भाउजू होइन, त्यसरी रमाइलो गरौँ है।
तपाईँहरूले के गर्छ, तपाईँहरूले के गर्छ गर्नुहोस्। यो कुरा तपाईँले भोलि
यता घोडा लिएर जानुभयो।
कति खर्च भयो, के भयो, कसो भयो, तपाईँहरू बिचमा आउँछ।
यसमा आज खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, सबै समितिज्यू अनि तथा सबै सम्पूर्ण उपभोक्ताज्यूहरू, आगन्तुक मित्रहरू कोही हुनुहुन्छ भने, कोही पत्रकार मित्रहरू हुनुहुन्छ भने, यो जुन हाम्रो छुट्टी भनेको त छँदै पनि छैन। पहिला सम्झौतामा पनि भनिएको छ, छुट्टी हुँदै पनि हुँदैन, होइन? यो सबैले ताली बजाएकै कुरा हो। तर पनि होइन, यो माघे सङ्क्रान्ति भनेको सबैले पुर्खौलीदेखि मान्दै आएको हाम्रो यो चाड हो, होइन? त्यसले गर्दाखेरि म होइन, अब मन सबैले खिन्न बनाइरहेछ भने किन अब हामी एक दिन त छुट्टी गरौँ, किनभने हाम्रो चाहिँ जसरी पनि काम सक्छौँ भनेर प्रतिबद्धता पनि भइरहेको छ। हाम्रो यहाँनिर हेर्नुहोस् त, 3010देखि पानी ल्याएका छौँ, यहाँ हरियो पोखरी बनाइरहेका छौँ, होइन? ठाउँ ठाउँमा हाम्रो ट्याङ्कीहरू बन्दैछ, कोही अब फिनिसिङ पनि हुँदै आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ 60% भन्दा माथि काम भइसकेको छ। लगभग हामी फागुनको 10 गते, 14 गते यहाँ सकेर 15 गते चाहिँ म लाग्दैछु, होइन? त्यतिसम्ममा जसरी पनि सकिन्छ भन्ने किसिमको हियाउले गर्दाखेरिमा आज हामी, होइन, लु पिकनिक आयोजना गर्ने, होइन, अब सबैजना भेला भएर रमाइलो गर्ने भन्ने किसिमको कुराले गर्दाखेरिमा यति आयोजना गर्नुभएको छ, गरिएको छ, होइन? सबैले
आज चाहिँ घाम लाग्नुपर्ने कि खास खास।
होइन, ताली बजाएर एकचोटि है हजुर, होइन? कि कसो त? होइन, सबैले आफू आफूलाई है। त्यसले गर्दाखेरि यो खानेपानी अब नजिक छ, होइन? अब निकट भविष्यमा आफ्नो आफ्नो घरमा पक्कै पनि धारा झर्ने छ, होइन? त्यसपछि चाहिँ अब हामी यसरी नै मिटिङ राखेर फेरि आय व्यय सुनाउनेछौँ हामीले। कति वेलफेयरको तर्फबाट हुने हो, कति चाहिँ तपाईँहरूको तर्फ भयो भनेर पूर्ण रूपमा फेरि हामी सुनवाई गरेर चाहिँ हामी चाहिँ बिदा हुनेछौँ। यति भन्दै आजको लागि चाहिँ छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तर अब हरेक ऊबाट के अरे माफी माग्दै हामी खाना खाने कलाकारलाई म यहाँ आजको लागि विशेष धन्यवाद।
सुँग्दैछ है। ल, ल, ल। हाम्रो सलादको लागि यो वन्दना काकी। पानी चाहिँ छैन।
आफ्नो चिज हो कि आफै संरक्षण।
पानी जोडेको होइन।
माइला नि।
हजुर।
वनभोजको रोटी माघे सङ्क्रान्ति हो।
हो।
यो रोटी राम्रो छ।
चरप, चरप।
रोटी त होइन। आम्मामा।
अर्ग्यानिक मुला। आमामा, गरौँ भएछ यार। यतिको त्यसो बचाइहाल्छ।
केटाकेटीको यहाँ छुट्टै मजा छ।
तातो पानी त पर छ काकी।
अब चाहिँ खाना खाने बेली भयो।
सबैजना बस्नु, सबैजना बस्नु।
सबैजना खाना खानु बसौँ है गाउँले हो गाउँले।
एकछिन पखा ठिक्क सोधेर मात्रै हाल्ने, भात खेर नगई। केले हाल्छ त यहाँनिर? एकछिन पखालेर एकैछिनमा सेले हाल्छ नि। बाबु, तपाईँले त खोर्सानी।
लु है लु लु। ए काकी, थाल छ कि मलाई भन्नु ल, मैले ल्याइदिँदैछु। ल्याउँदैछु, ल्याउँदैछु। ए हस् लु।
रोटी होइन है।
रोटी पनि दिनु अरे, रोटी।
रोटी अहिले अन्तिममा दिनु।
अँ हौ है।
अहिले भात खानु छोड्यो, कसले रोटी खान्छ?
रोटी नलाउनु नि हौ। रोटी अहिले लाने हुन्छ कि है? मजाले हेरौँ, तिमी नानी ल्याऊ।
म बोक्ने मात्रै हो नि।
यता ल्याउनु न रोटी चाहिँ।
रोटी चाहिँ लाउनु है, म त लाउँदिनँ। को लाउँदै अरेको? रोटी त होइन, भातसँग रोटी खाङ। आयो आयो।
भइगएछ त अनि।
रोटी आयो, रोटी आयो, रोटी आयो, रोटी आयो, रोटी आयो, रोटी। मासु भात, सुँगुरको मासु र रायोको साग जाडोमा तातो तातो खानु होला। आयो है आयो।
आयो है, आयो, आयो है, आयो, खानु होला है, आयो है, आयो।
हामी भात खाने।
ए, हालिसक्यो। लु, अठाउ।
पानी, पानी, पानी।
के छ सिरो?
अब हाम्रो पिकनिकको चाहिँ अब आजको चाहिँ ग्रहण गर्दैछु, खाँदैछु।
आयो है, आयो भन्नु न बहिनी। ल, ल, ल।
एउटा खोर्सानी यता उहाँको पिरो खालको।
आयो है, आयो बहिनी ज्वाइँलाई के के चाहियो? लु, नमस्ते माग्छ। भोलि पर्सि यसरी नै बिहा खानुपर्छ दुईजनाको। ल।
दुईजना बहिनी।
हजुर। हस्, हस्, हौ। लु, अब चाहिँ मेरो पालो आएछ है।
चम्ची, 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 चम्ची।
के हो यो आज सानी?
यो आज वनभोज।
वनभोज? के के खायो त वनभोजमा?
बिर्सिसकेको छु नाम पनि, खोइ यहीँनिर कति थोक छ।
ल्याउनु हुँदैछ है खोर्सानी।
माघी, माघी है। यता।
हेलो मादिका राई, तपाईँलाई निशाना राई युट्युब च्यानलमा स्वागत छ। मासु भात ग्वाम कि ग्वाम खानुहोस्।
अलिक धेरै धेरै खाऊ।
अनि धेरै खानु।
भोलिदेखि ड्याङ कि ड्याङ काम गर्नु।
भोलि बेल्चा हान्नुपर्छ, गैँती हान्नुपर्छ।
ढुङ्गा बोक्नुपर्छ। तपाईँहरूलाई के पुगेन, के सेवा गरौँ? ल, खुट्टा पनि परेछ।
हामीलाई केही पनि सेवा नगर्नु।
हजुर।
सबै पुग्यो।
हस् दिदी।
म लाग्छु, मैले बाइक लिएर आएको छु।
यत्तिको चाहिँ हुनु पर्यो।
भात खान हो।
छु, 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 जाडो हो, भातभन्दा मासु धेर।
कहाँ लु, मै पुऱ्याउँछु। छोड्नु, छोड्नु, छोड्नु।
मासु, मासु, सञ्जय दाइ। मासु।
खास खासमा चाहिँ साथीहरू यति धेरै रमाइलो भयो, यति धेरै रमाइलो भयो। यो योजना चाहिँ अहिले साबिक 4को माथि टेम्केबाट पानी आउँदै गरेको।
अनि त्यस पछाडि पानी ल्याउनु हुँदैछ। अनि प्रत्येक घरको एक एकजना चाहिँ काममा जानुहुन्छ। अनि त्यस पछाडि समिति, उपभोक्ता अनि इन्जिनियर सरहरू भएर चाहिँ आज माघे सङ्क्रान्ति चाहिँ यसरी मनाऊँ भनेर योजना गर्नुभएको रहेछ। अनि जे होस् रमाइलो भयो। हामी पनि गयौँ सबै 4 नम्बरकोहरू भेला भएर वार्डकै पुरानो साबिक। अनि त्यस पछाडि सबैजना, तर आज चाहिँ मौसमले अलिक साथ दिएन, अलिक जाडो हुन्छ कि अझ भोलि त हाम्रोतिर बेसी चाहिँ जाडो छ, तैपनि झन् घाम नलाग्दा धेरै जाडो। अनि आज चाहिँ जाडो मौसममा भए पनि यति धेरै रमाइलो गरियो। जे होस् सबै कुरा भिडियोमा समेट्नु नसके पनि धेरै कुराहरू मिस्टेक पनि हुनसक्छ है, बोल्नु नजानेको पनि हुनसक्छ साथीहरू। हजुरहरूले माया गरेर, यति धेरै माया गरेर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ यसरी मनायो। हजुरहरूकोतिर के कसरी मनाउनु भयो? अनि माघको 1 गतेको सुरुवात चाहिँ हाम्रो यस्तो भयो, हजुरहरूको कस्तो भयो है? अनि त्यस पछाडि राम्रोसँग अब यो महिना अनि बिताउनु होला भन्नु चाहन्छु साथीहरू। अनि आउने दिनहरूमा, पुरानो विगतको दिनहरूमा जे जस्तै भए पनि आउने दिनहरूमा चाहिँ राम्रो हुँदै गयोस् भन्नु चाहन्छु साथीहरू। मेरो पनि राम्रो दिनहरू आओस् भन्दै म चाहिँ हजुरहरू समक्ष बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु। जाडो छ अनि भिडियोलाई पनि यहीँ।